आदरणीय श्रोता नमस्कार। शुभेच्छा FM 96.6 मेगाहर्जको यो साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो घर हाम्रो नगरको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। कार्यक्रम हाम्रो घर हाम्रो नगर जैमिनी नगरपालिकासँग सम्बन्धित रहेर तपाईँ समक्ष आउने गरेको छ। हरेक हप्ताको बिहिबार यसै समयमा यानि कि 7 बजेको शुभेच्छा समाचार पश्चात करिब 8 बजेसम्म र हरेक हप्ताको शुक्रबार बिहान 7 बजेको शुभेच्छा समाचार पश्चात करिब 8 बजेसम्म यही कार्यक्रमको पुनः प्रसारण सुन्दै आइरहनु भएको छ। हामी यस कार्यक्रममा रहेर तपाईँ समक्ष नगरपालिकामा भएगरेका विभिन्न गतिविधि राख्ने गरेका छौँ। त्यस्तै नगरपालिकाको कुरा तपाईँ समक्ष र तपाईँका कुरा नगरपालिकासँग सिधा सम्पर्क गराउनको लागि हामीले यो कार्यक्रम तपाईँ समक्ष ल्याइरहेका छौँ। विगत 1.5 वर्ष अगाडिदेखिबाट यो कार्यक्रम निरन्तर तपाईँको समक्ष आइरहेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया पनि हामी यहाँसँग लिने नै छौँ। कार्यक्रममा रहेर हामीले तपाईँ समक्ष विभिन्न विषयमा रहेर कुराकानी गर्छौँ। कहिले नगरपालिकाका विषयमा रहेर र कहिले नगरपालिकासँग सम्बन्धित रहेर विभिन्न वडाका गुनासाहरू, विभिन्न वडाका कुराहरू, विभिन्न वडाका सुझावहरू हामीले तपाईँ समक्ष यो कार्यक्रम मार्फत राखिरहेका छौँ। आज हामीले जैमिनी नगरपालिकामा करिब करिब योजना सम्झौता भइरहेका छन्, सम्झौता भइसकेका छन्, केही फरफारक पनि भइसकेका छन्, कति काम योजनाहरूका बनिरहेका छन्, कति बन्दैछन् लगायतका विविध विषयमा रहेर हामी आज कुराकानी गर्छौँ। जैमिनी नगरपालिकामा रहेर शाखा अधिकृतको रूपमा योजना शाखा हेरी काम गर्नुभएका प्रेमप्रसाद सापकोटाज्यूसँग आज हामी यो विषयमा कुराकानी गर्छौँ। धेरै कुरा नगरिकन म उहाँलाई स्वागत गर्नतर्फ नै लाग्छु। प्रेम सर, स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो घर हाम्रो नगरमा।
धन्यवाद सर।
के छ अहिले जैमिनी नगरपालिकाको सरसर्ती हेर्नुपर्दा योजना कसरी अगाडि बढिरहेका छन्, सम्झौता गर्ने क्रम कस्तो भइरहेको छ?
धन्यवाद सुजन सर। सर्वप्रथम त मलाई हाम्रो घर हाम्रो नगर जैमिनी नगरपालिकाबाट सञ्चालित यो कार्यक्रममा जैमिनी नगरपालिकामा हालसम्म भएको योजनासँग सम्बन्धित विषयवस्तुहरूमा केही कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि म व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। खास गरी जैमिनी नगरपालिकाले गत वर्षको नगर परिषदबाट आर्थिक वर्ष 75-76 मा स्वीकृत गरेको योजना र कार्यक्रमहरूको कार्यान्वयन निरन्तर रूपमा अगाडि बढिरहेको छ र हामी आर्थिक वर्षको यो अन्तिम चौमासिकमा पनि छौँ। नगरपालिकाले नगर परिषदबाट विनियोजित गरेका करिब 551 भन्दा बढी योजनाहरू स्वीकृत भएको थिए। त्यस पश्चात केही योजनाहरू प्रदेश सरकारबाट, केही सडक बोर्ड नेपालबाट, केही योजनाहरू पछि कार्यपालिकाको बैठकको निर्णयबाट र केही सशक्त अनुदानतर्फका योजनाहरू पनि थप हुन गई अहिले करिब 580 भन्दा माथि योजनाहरूको सङ्ख्या जैमिनी नगरपालिकामा छन्। यी सबै योजनाहरू पूर्वाधारसँग मात्र सम्बन्धित छैनन्। कति योजनाहरू लक्षित वर्गसँग सम्बन्धित छन्, कति विद्यालय व्यवस्थापन समितिसँग, केही बाल विकास केन्द्रसँग, यस्ता सामाजिक प्रकृतिका योजनाहरू पनि योसँग समावेश छन्। यसलाई हामीले केवल योजना र कार्यक्रमको रूपमा लिएका छौँ। अहिलेसम्मको वास्तविक स्थितिलाई हेर्दा हामी 200 भन्दा बढी योजनाहरू अन्तिम फरफारक गरी भुक्तानी लैसकेको अवस्था छ भने सम्झौताको काम करिब करिब अब हामी अन्त्य गरिसकेका छौँ। अस्ति मात्र हामीले 24 गते अन्तिम समय दिएका थियौँ। थप समयसहित 24 गते सबै योजनाहरू करिब करिब हामीको सम्पर्कमा आइसकेका छन्। केही प्राविधिक कारणले गर्दा केही योजनाहरूलाई केही मिलाउनु पर्ने होला, नभए सबै योजनाहरू अब सम्झौताको चरणबाट सबै सकिएका छन् भने।
मैले बिचैमा कुरा काट्न चाहेँ। अब जस्तो यो हाम्रो केही प्राविधिक कारणका योजनाहरू जुन बाँकी होलान् जस्तो कुरा गर्नुभयो नि यहाँले, ती योजनाहरू चाहिँ अब 24 गतेमै सम्पर्क आएर अब दर्ता प्रक्रिया गरेर गएका छन् वा अब तिनीहरूलाई यो आर्थिक वर्षमा समेट्न सकिन्छ कि सकिन्न?
सकिन्छ सर, किनभने हामी 24 गते नै ती योजनाहरू दर्ता भइसकेका छन्। त्यसमा केही प्राविधिक इस्टिमेटहरू नपुग भएको होला, केही कागजपत्रहरू नपुगेको मात्र हो। हामी त्यसलाई सम्झौता प्रक्रियामा छिराइसकेका छौँ। त्यसमा अन्यथा मान्नुपर्ने केही कारण छैन। र अब हामी 260 भन्दा बढी योजनाहरू अहिले पनि हामी रनिङको स्थितिमै छन्। अब बाँकी रहेका योजनाहरू रनिङ छन्।
20% जसको टोटल योजनाको हामी 20% योजनाहरू अहिले सम्पन्न भइसकेको अवस्थामा छन्, तिनलाई हामीले फरफरको चरणमा पनि लाँदैछौँ। त्यसरी हेर्दा सरस्वती हामी करिब करिब 50 देखि 55% सफलता अहिले भनौँ न योजना सम्पन्न भएको स्थिति देखिन्छ। फरफारकको हिसाबले 35% छ भने अब फरफारक हुने चरणलाई हेर्दा 55% पुग्छ। लाग्छ हामी यो जेठ मसान्तभित्र सबै योजनाहरूको भुक्तानी दिने गरी कार्यपालिकाले काम अगाडि बढेको छ, निर्णय पनि गरेको छ, हामी पत्रचार पनि गरेका छौँ, जनतालाई सुसूचित पनि गरेका छौँ। र यो कार्यक्रम मार्फत पनि म अनुरोध गर्न चाहन्छु, सबै योजनाका उपभोक्ता समितिहरू, समूहहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो कामलाई यथाशीघ्र सुरु गरी अथवा सुरु भएका कामहरूलाई सम्पन्न गराई जेठ मसान्तसम्म भुक्तानी लिन पनि म कार्यालयको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
अहिले सरस्वती हेर्दा अस्ति 24 गते नै सम्झौता भएका यहाँ नगरपालिकाको सम्पर्कमा आएका योजनाहरू एक महिना करिब अब बाँकी छ भुक्तानी लिनको लागि होइन? यो एक महिनामा सकिने खालका योजनाहरू हुन् कि ठुला योजनाहरू छन्?
अहिले सरस्वती हेर्दा त्यस्तो ठुलो प्रकृतिको योजनाहरू हामीसँग कुनै पनि छैन। अब सबै योजनाहरू र कार्यक्रमहरू अलि सानो अनुदान प्रकृतिका, जुन 25,000, 30,000, 40, 50,000, 1 लाख बढीमा 1 लाखभित्रका, बढी भए 1.5 लाखभित्रका, यहाँभन्दा ठुलो योजनाहरू हामी केही देख्दैनौँ र ती केही सोसियल प्रकृतिका योजना र कार्यक्रमहरू भएको हुनाले पनि योजनाहरू समयमै सकिन्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
अहिले कस्तो छ हाम्रो योजना सम्झौता गर्नको लागि केही उपभोक्ताहरू अल्मलिएको अवस्था, केही प्रक्रियागत हिसाबमा उहाँहरूलाई अलिक झन्झट भएका अवस्थाहरू केही पाउनु भएको छ यहाँले?
केही झन्झटहरू त अवश्य भएको पनि होला, तर हामीले जब हामी जैमिनी नगरपालिकामा यहाँ आइसक्यौँ, हामी एक वर्षभन्दा प्लस भइसकेको छ। हामीले उपभोक्ताहरूलाई सकेसम्म सरल प्रक्रियाबाट योजनाहरूको सम्झौता गर्नुपर्छ, त्यसको निकासा दिनुपर्छ भन्ने उद्देश्यका साथ गत वर्षदेखि नै सम्बन्धित वडाहरूमै पुगेर उपभोक्ता समितिका पदाधिकारीहरू, सम्बन्धित संस्थाका पदाधिकारीहरू, समूहका पदाधिकारीहरू, दलका प्रतिनिधिहरू समेत राखेर योजना सञ्चालन सम्बन्धी अनुशिक्षण कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। यो गत वर्ष पनि गऱ्यौँ, यो वर्ष पनि गऱ्यौँ। साथै यो बाहेक हामीले कार्यालय तर्फबाट फेसिलिटेसनका लागि निर्णय लेख्ने तरिकाहरूको समेत फेसिलिटेसन गरेर बाहिर पठायौँ। अन्य यस्तै सञ्चार माध्यमहरूबाट, बुकलेटहरूबाट पनि यसका तरिकाहरूको प्रचार प्रसार गऱ्यौँ र यसले हामीलाई धेरै सहजता ल्याइसकेको छ। लाग्छ हामीलाई विगतदेखि यो सुधारिँदै सुधारिँदै आएको अवस्थामा छ। तथापि अझ केही एक दुई ठाउँमा, केही ठाउँमा यसको चाहिँ अझै तरिका नपुगेको कारणले केही समस्याहरू होलान्। ती समस्याहरूलाई हामीले सकेसम्म आफै पनि फेसिलिटेसन गरिरहेका छौँ, कार्यालयबाट फेसिलिटेसन गरेका छौँ। वार्ड अध्यक्षहरूलाई, वडा समितिका सदस्यहरूलाई, हाम्रा वडा सचिवज्यूहरूलाई पनि यो फेसिलिटेसनको लागि सहयोग र अनुरोध गरेका छौँ। त्यस्तो समस्या खासै परेको छैन होला। केही प्राविधिक कारणले सानातिना समस्याहरू नहोलान् पनि भन्न सकिन्न, त्यसलाई हामी निराकरण गर्दै जाँदैछौँ।
अहिले हेर्दाखेरि अब जस्तो यो वर्षको त योजना सम्झौता करिब करिब भए होइन, अब आगामी आर्थिक वर्षमा योजना बनाउने र सम्झौता गर्नको लागि सायद नयाँ उपभोक्ता समिति गठन भएर आउँछन् होला। उहाँहरूले यो नगरपालिकामा योजनाको लागि प्रवेश गर्दा चाहिँ कस्ता खालका कागजी प्रक्रिया पुर्याएर आउनुपर्छ, त्यो पनि सरस्वती जानकारी दिउँ न।
धन्यवाद सर। अब यो आगामी वर्षको प्लानको कुरा गरिहाल्नुभयो यहाँले। सबै स्थानीय तहहरूले अब आगामी वर्षको स्थानीय तहको बजेट आषाढ 10 गते स्थानीय तहमा पेश गर्नुपर्ने कानुनी बाध्यता छ। योभन्दा पूर्व पनि धेरै चरणहरू छन्, विभिन्न समिति र उपसमितिहरू छन्, तिनीहरूले आफ्नो बैठक सम्पादन गर्नुपर्ने, योजना तर्जुमाका विभिन्न प्रक्रियाहरू चरणबद्ध रूपमा पुरा गर्नुपर्ने प्रक्रियाहरू छन्। त्यसपछि मात्रै योजना स्वीकृत भएर अगाडि बढ्नेछ र आगामी वर्ष पनि योजना सञ्चालन गर्दा करिब करिब व्यक्तिहरू तिनै नदोहोरिने चाहिँ होइनन्, किनभने सबै विद्यालय व्यवस्थापन समिति, आमा समूहहरू, क्लबहरू, संस्थाहरू र उपभोक्ता समितिका पदाधिकारीहरू करिब करिब उनै मान्छेहरू दोहोरिएर आउने गर्छन्, त्यो अवश्य हो र आउनु पनि पर्छ। र ती बाहेकहरू नयाँ मान्छेहरू पनि आउने सन्दर्भमा र अहिले सबैलाई जानकारी नभइरहेको सन्दर्भमा पनि हामीले सम्झौता गर्दा चाहिने बेसिक कुराहरू के हुन् भनेर हामीले आफ्नो बुकलेटहरूमा पनि प्रकाशन गरेका छौँ। विशेष गरी योजना सम्झौता गर्दा उपभोक्ता समितिको भेलाबाट गरिएको उपभोक्ता समितिको निर्णयको प्रतिलिपि, बैठकको निर्णयको प्रतिलिपि, समितिका व्यक्तिहरूको नागरिकताको प्रतिलिपि र लागत अनुमान र निवेदन, यो चाहिँ अनिवार्य कुरा हो। र यी बाहेक यदि भौतिक पूर्वाधार निर्माण बाहेकका कार्यक्रमहरू छन् भने उहाँहरूले आफ्नो कार्यक्रम प्रस्ताव पनि पेश गर्नुपर्ने हुन्छ। यो कार्यक्रम प्रस्तावको सम्बन्धमा उहाँहरू अझै अल्मलिनु भएको मैले केही पाएको छु। यसको लागि हामी फेसिलिटेसनका धेरै कुराहरू गरेका छौँ। आज हिजोबाट पनि हामी वडा सचिवहरूलाई राखेर यस प्रकारको तालिमहरू पनि दिइरहेका छौँ र स्थानीय स्तरमा पनि हामी यसको तालिमहरू गरेका छौँ। हेरौँ आगामी दिनमा यो अझै चाहिँ परिष्कृत भएर जाने अपेक्षा गरेको छु।
हाम्रो जैमिनी नगरपालिकाको योजनाहरू र कार्यक्रमहरू हेर्दा हैन, यो एक आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरू करिब करिब यहाँका अनुसार केही योजनाहरूले चाहिँ फरफारक गरिसके, भुक्तानी लगिसके भने केही चरणमा नै छन् भने हाम्रो वर्षीय योजनाहरूमा त्यस्तो भइपरि आउने योजनाहरूभन्दा बाहेकका योजनाहरू केही त्यस्तो सोच्नु भएको छ कि छैन सर?
भइपरि आउने योजनाको सन्दर्भमा कुरा गर्दा अब नियमित योजनाहरू त सञ्चालन भइरहेका छन्। भइपरि आउने योजनाको सन्दर्भमा हामी खासै गरी त्यस्तो बजेटहरू हामीसँग छैन। एउटा विपद व्यवस्थापनतर्फ भइपरि आउने केही कुराहरू राखेका छ, किनभने यो अब बर्खासातको सिजन नजिकै नै छ, कुनै पनि ठाउँमा विपद पर्न सक्छ भन्ने हिसाबले केही बजेटहरू होला। त्यति बेला तत्काल कार्य समितिको बैठकले केही निर्णयहरू पनि, कार्यपालिकाको बैठकले केही निर्णय पनि गर्ला। तर तत्काल अहिले त्यस्तो भइपरि आउने शीर्षकको ठुलो कार्यक्रम र बजेटहरू जैमिनी नगरपालिकामा छैन र यो वार्षिक योजनामा नै सबै समेटिएको छ।
भनेपछि ससाना योजनाहरूलाई पनि यहाँहरूले वार्षिक योजनाका रूपमै समेटेर लाग्नु भएको छ।
हजुर हजुर हजुर।
आगामी वर्ष हेर्दाखेरि अलिकति ठुलो बढावा दिनुपर्ने योजनाहरूलाई अगाडि बढाउने चाहिँ केही नगरपालिकाले सोचेको छ अर्थात् यहाँहरूले सोच्नु भएको छ कि के छ?
अब यसको मुख्य विषय त कार्यपालिका र नगर परिषदमा नै छलफल हुन्छ। तथापि हामीले अहिलेसम्म हेर्दा नगरपालिकाका सबै वडाहरूमा मुख्य सडकहरूलाई प्राथमिकता दिने कुरा जैमिनी नगरपालिकाले प्राथमिकता राखेको छ। सबै वडाको केन्द्रसम्म सहज रूपमा सडक पुग्नुपर्छ भन्ने चाहिँ उद्देश्य राखेको छ र सडक सञ्जालको अतिरिक्त खानेपानी, सिँचाइ लगायतका मुख्य मुख्य योजनाहरू, विद्यालय भवन निर्माणका योजनाहरू, सामुदायिक भवन निर्माणका योजनाहरूलाई पनि भौतिक पूर्वाधारसँग जोडेर अगाडि बढिएको छ। ती बाहेक सामाजिक प्रकृतिका लक्षित वर्गका कार्यक्रमहरूलाई पनि क्रमशः अगाडि बढाउनेछ र आगामी दिनमा मैले सरसर्ती हेर्दा अहिले पनि अझै योजनाको सङ्ख्या जैमिनी नगरपालिकाले अलिक बढी भएको छ। यसलाई अझै छलफलबाट, अझै परिष्कृत ढङ्गबाट आगामी दिनमा योजनाको सङ्ख्या घटाउन सकियो भने अझ राम्रो देखिन्छ।
अहिले हाम्रो नगरपालिकामा यति धेरै योजना भइराख्दाखेरि यहाँहरूलाई यो योजना सम्पादन गर्नुको लागि चाहिँ केही बाधा अडचन, अप्ठ्यारा परिस्थितिहरू केही सिर्जना भएको छन् कि छैनन्?
त्यस्तो बाधा अडचन र अप्ठ्यारोहरू त खासै महसुस गरिएको छैन, तर योजनाको सङ्ख्या बढी हुँदा त्यसले लाग्ने समय, त्यसमा लाग्ने चाहिँ जनशक्तिको भार अलि बढेको छ। योजनाको सङ्ख्यालाई वडा स्तरबाटै आवश्यकता आधारमा अझ अलि ठुलो अनुदानमा सानो आकारमा ल्याउन सकियो भने यसले समस्यालाई अझ घटाउनेछ, सबैलाई योजनाको प्रतिफल राम्रो पाइनेछ, जनशक्तिको व्यवस्थापन गर्न सकिनेछ भन्ने महसुस गरिएको छ।
आदरणीय श्रोता, तपाईँ शुभेच्छा FM 96.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हाम्रो अनलाइन प्रसारण www.shubhechhafm.com.np बाट पनि हामीलाई सुन्दै हुनुहुन्छ भने मोबाइल एप्लिकेसन हाम्रो पात्रबाट पनि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। जहाँ जे जस्तो अवस्थामा जसरी सुने पनि आज हामी तपाईँ समक्ष जैमिनी नगरपालिकाको सम्बन्धमा योजनाका विषयमा कुराकानी गरिरहेका छौँ। योजना शाखा हेरिरहनुभएका शाखा अधिकृत प्रेम सापकोटाज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। योजना जैमिनी नगरपालिकाले कसरी अगाडि बढाइरहेको छ, कति सम्पन्न भए, कति सम्पन्न हुन बाँकी छन् लगायतका विषयमा हामी कुराकानी गरिरहेका छौँ। प्रेम सर, हामीले सरस्वती हेर्दाखेरि यो योजनाको विषयमा जस्तो नगरपालिकामा आइरहेका व्यक्तिहरू हुन्छन्, उहाँहरू चाहिँ दुईवटा उपभोक्ता समितिमा बस्न पाइन्न भन्ने यहाँहरूको छ होइन? त्यस्तै यो चाहिँ कस्तो छ नीति हाम्रो? जस्तो जैमिनी नगरपालिकामा योजना बनाउन यो लिएर सम्झौता गर्न आउनेहरू चाहिँ दुईवटा उपभोक्ता समितिमा बस्ने यस्ता समस्याहरू चाहिँ यहाँहरू बाटोमा आइपुगेको छ कि छैन?
हामीले उपभोक्ता समिति सञ्चालन तथा सञ्चालन निर्देशिका पनि कार्यपालिकाको बैठकबाट पास गरिसकेका छौँ र हाम्रो गाइडलाइनमा स्पष्ट व्यवस्था के छ भने एउटा उपभोक्ता समितिमा रहेको व्यक्ति अथवा सदस्य, त्यसको चाहिँ सञ्चालकमा रहेको सदस्य अर्को उपभोक्ता समितिको सदस्य हुन पाइँदैन भन्ने प्रष्ट व्यवस्था छ। हामीले यसलाई यथाशक्य चाहिँ दोहोऱ्याएर सिफारिस नगर्न वडा सचिवहरूलाई, वडा अध्यक्षज्यूहरूलाई अनुरोध गरेका छौँ। उपभोक्ता समितिमा अनुशिक्षण गरेका छौँ।
लाग्छ हामीले त्यसरी सकेसम्म दोहोरिएर आउने प्रकृतिको व्यवस्था नहुने गरी वातावरण मिलाएका छौँ र एउटा योजना सम्पन्न गरिसकेपछि उहाँ अर्कोमा बस्न सक्नुहुन्छ भनेर पनि हामीले यसलाई सूचना गरेका छौँ, उहाँहरूलाई चाहिँ जानकारी पनि गराएका छौँ।
भनेपछि यही एउटा आर्थिक वर्षमा एउटा योजना चाहिँ सम्पन्न भयो भने त्यही उपभोक्ता समितिले अर्को योजनामा सुरुवात गरेर काम गर्न पाउनुहुन्छ।
गर्न सक्छ।
कस्तो छ अब एकै प्रकृतिका र एकै ठाउँका योजनाहरू करिब करिब एकै प्रकृतिका तर चालु पुँजीगत लगायतका विभिन्न शीर्षकबाट भएका योजनाहरूमा चाहिँ त्यो योजना मर्जर गरेर उपभोक्ताहरूले काम गर्न सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन?
एउटै योजना एउटै हो, कार्यक्रम एउटै हो, तर विभिन्न शीर्षकबाट पैसा विनियोजन भएको अवस्था छ भने त्यसलाई हामीले एकीकृत ढङ्गबाट एस्टिमेट गरेर एकीकृत ढङ्गबाट त्यसको कार्यक्रम प्रस्ताव तयार गरेर एउटै उपभोक्ता समितिमा मर्जर गरेर त्यो गर्नका लागि प्रेरित गरेका छौँ। त्यस्ता योजनाहरू हामी कहाँबाट सञ्चालन पनि भइरहेका छन्।
अब अहिले सरसर्ती हेर्दा हामीले योजनाको विषयमा कुराकानी गऱ्यौँ, योजना सम्झौता गर्दाखेरि के गर्ने कसो गर्ने भन्ने होइन। अब यो योजना सम्पन्न भइसके पछाडि अब फरफारक गर्नको लागि चाहिँ है मुख्य काम त हामीले काम गर्नु नै हो र काम गरिसके पछाडि पनि फरफारक गर्दाखेरि चाहिँ के कसो गर्नुपर्छ, श्रोताहरूले धेरै जिज्ञासा राखिराख्नु भएको होला, यो जिज्ञासा पनि मेटाइदिइहालौँ न।
धन्यवाद सर, महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। यो चाहिँ जनताहरूलाई र हाम्रा उपभोक्ताहरूलाई यो कार्यक्रमबाट जानकारी गराउनु पनि आवश्यक छ र अहिलेको चरण भनेको हामी सम्झौताभन्दा पनि अब फरफारकै लागि अगाडि बढिरहेको अवस्था पनि हो र यो समय सान्दर्भिक पनि हुन जान्छ। योजनाहरूको फरफारक गर्दा मूलत उपभोक्ता समितिहरूले आफ्नो सम्झौताका कुरालाई पहिला ध्यान दिनुपर्ने जरुरी छ र योजनाहरू पहिला सम्झौता गर्नु पनि पर्छ। कतिपय योजनाहरू सम्पन्न गरेर एकैचोटि भुक्तानी लिन आउने प्रकृति पनि यहाँ देखिएको छ। जहाँसम्म लाग्छ साना प्रकृतिका रु 25,000 भन्दा तलका त्यस्ता योजनाहरू छन् भने हामी एकमुष्ट पनि भुक्तानी दिन सकौँला, तर जनरल योजनाहरू सबै सम्झौता भएकै हुनुपर्छ र गरेकै हुनुपर्छ र भएका पनि छन्। र फरफारक गर्दा योजनाको प्रकृतिसँग सम्बन्धित हुन्छ, भौतिक पूर्वाधारसँग सम्बन्धित छ भने त्यसको प्राविधिक मूल्याङ्कन महत्त्वपूर्ण पहिलो पक्ष हो। त्यसपछि उपभोक्ता समितिको निर्णय पनि खर्च अनुमोदन सहित भएको निर्णय जरुरी छ। खर्चका प्रमाणित बिल भरपाईहरू पेश गर्नुपर्छ। आम्दानी खर्चलाई सार्वजनिक रूपमा उपभोक्ताहरूको माझमा भेला गराई अनुमोदन गराउनुपर्छ। सार्वजनिक परीक्षण गरिनुपर्छ र कामसँग सम्बन्धित फोटोहरू साथमा ल्याउनुपर्छ। ठुलो प्रकृति रु 5 लाखभन्दा माथिको योजना छ भने हामीले त्यसलाई एउटा सूचना पार्टीको रूपमा र जिल्ला हाम्रो नगर स्तरमा रहेको उपप्रमुखज्यूको नेतृत्वमा भएको अनुगमन तथा अनुगमन समिति छ, त्यो समितिको तर्फबाट पनि सिफारिस खोजिरहेका छौँ। त्यो सिफारिस पनि उहाँहरूले पेश गर्नुपर्छ। यी सबै कागजहरू साथमा लिएर उहाँहरू आउनुभयो भने अवश्य पनि योजना फरफारक सहज रूपमा हुने गरेको छ र हुन्छ पनि।
भनेपछि यो 5 लाखभन्दा माथिका योजनाहरू चाहिँ हाम्रो जुन नगर उपप्रमुखको संयोजनमा भएको अनुगमन समितिले अनुगमन अनिवार्य गर्नु पर्यो।
हजुर।
यो कस्तो छ अनुगमन यदि उपभोक्ताले जानकारी नपाएर होइन, अब कति त जानकारी पाउनु भएको होला, तैपनि यदि अनुगमन नगराइकन उहाँहरू आउनुभयो भने चाहिँ त्यसको चाहिँ के छ व्यवस्था?
अब अनुगमन नगराई त सकेसम्म उपभोक्ताहरू आउनुहुन्न, अब बुझिसक्नु भएको छ, थाहा पनि पाइसक्नु भएको छ। उहाँहरूले योजना सम्पन्न गरिसकेपछि सम्बन्धित प्राविधिकलाई, सम्बन्धित अनुगमन समितिको संयोजकलाई अथवा कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई उहाँहरूले सूचना गर्नुहुन्छ। समय मिलाएर उहाँहरूले फिल्डमा पुगेर अनुगमन गर्नुहुन्छ, त्यसको प्रतिवेदन पनि दिनुहुन्छ। त्यसपछि मात्र हामी फरफारक गर्ने गरेका छौँ।
हामीले करिब करिब 2वटा वडामा सार्वजनिक सुनवाई गऱ्यौँ। सार्वजनिक सुनवाईको क्रममा नगरपालिकामा भए गरेका प्रशासनिक कामकाजको विषयमा प्रश्न उठेन। यसको मतलब यहाँहरूको कामकाज चाहिँ एकदम चुस्त दुरुस्त रूपमा छ भन्ने कुरा बुझिन्छ। अब आगामी दिनमा पनि यहाँहरूले यस्तै चुस्त दुरुस्त रूपमा राख्नको लागि पक्कै पनि अगाडि बढ्नुहुन्छ भन्ने आशा अनि विश्वास पनि राखेका छौँ। अब यो साना योजनाको कुरा गरौँ, जस्तो 25,000 भन्दा तलका योजनाहरू चाहिँ यहाँले कुनै बिना सम्झौता पनि भुक्तानी लिन सकिन्छ भन्नुभएको छ। यो चाहिँ यसको पेस्की पहिला लगिन्न, सिधै एकैचोटि लिने हो?
पेस्की त हामीले करिब करिब अहिले जैमिनी नगरपालिकाबाट रु 1 लाखसम्मकै अनुदानमा पेस्की दिएका छैनौँ। तर साना प्रकृतिका योजनाहरू कोही मर्मतका कार्यक्रमका हुन्छन्, कोही चाहिँ यस्तो सानातिना प्रतियोगिताहरू सञ्चालनका कार्यक्रमहरू हुन्छन्, कोही सानो चाहिँ अब भनौँ एउटा कार्यक्रमहरू राखेर खर्च लेखिएका योजनाहरू हुन्छन्, कोही अनुदानको रूपमा गएका योजनाहरू हुन्छन्। यस्ता प्रकृतिका योजनाहरूमा केवल त्यहाँको समूह संस्था उपभोक्ता समितिको एउटा निर्णय त हामी खोज्छौँ, बिल भरपाई पनि खोज्छौँ, त्यसलाई सार्वजनिक परीक्षण गरेको एउटा पेपर पनि त्यहाँ हामीले खोज्छौँ। वडा अध्यक्षहरूको सिफारिस त अनिवार्य नै चाहियो, सबै योजनामा चाहिने कुरा हो। ती सबै कुराहरू छ र भुक्तानी मागेको छ भने हामी चाहिँ त्यसलाई रोक्दैनौँ र भुक्तानी दिन्छौँ।
अहिले हामीले हेर्दाखेरि जस्तो 1 लाखभन्दा तलका योजनाहरूले सकेसम्म पेस्की नदिने भन्ने पनि छ। अहिले नगरपालिकाबाट चाहिँ पेस्की लाने, त्यस पछाडि पेस्की फर्सटमा केही त्यस्ता योजना सम्पन्न नहुने समस्याहरू त देखिया छैनन्?
छैन, अहिलेसम्म हामी गत वर्षबाट यसलाई राम्रोसँग हेरिरहेका छौँ। खास गरी गत वर्षबाट नै धेरै योजनाहरूको सम्झौता र पेस्कीको क्रम चलेको सुरुको वर्षभन्दा पछाडि र अहिलेसम्म हेर्दा र हाम्रो अडिट रिपोर्ट पनि आइसकेको छ। पेस्कीले जैमिनी नगरपालिकालाई हालसम्म कुनै समस्या पारेको अवस्था छैन।
अब काम सम्पन्नको हेर्दा हाम्रो जैमिनी नगरपालिकामा भएका अब विभिन्न शीर्षकका कामहरू हेर्दाखेरि होइन, भौतिक विकासका योजनाहरू बढी अहिले भइरहेका, चलिरहेका, फरफारक भइसकेका, भुक्तानी लिइसकेका छन् कि अन्य कुनै योजनाहरू पनि त्यस्तै अग्रस्थानमा छन्?
यसरी सरसर्ती हेर्दा अहिलेसम्म त धेरै चाहिँ यो सामाजिक प्रकृतिकै योजनाहरू अलि बढी फरफारक भएको अवस्था छ। भौतिक निर्माणका कामहरू पनि फरफारक त भएका छन् समग्रमा, तर प्रतिशतमा हेर्दा अझै तल होला, किनभने भौतिक निर्माणको कामहरूले अलिअलि समय पनि लिने गर्छ। त्यो कारणले पनि अलिकति सामाजिक प्रकृतिका योजनाहरू अहिले केही बढी छन्।
यो सामाजिक प्रकृतिका योजनाहरू चाहिँ सञ्चालनको लागि यसै सजिलो भइहाल्यो। यहाँबाट जस्तो फरफारक गराउनको लागि डकुमेन्टेसनको हिसाबले पनि केही सहज हुन्छ कि अलिक गाह्रो छ कि कस्तो छ?
हो, यसको लागि अब सामाजिक प्रकृतिका योजनाहरूमा प्राविधिक मूल्याङ्कन जरुरी छैन। केवल यो चाहिँ सोसियल रूपमा उहाँहरूले तयार गरेको प्रतिवेदन, फोटो, सामाजिक परीक्षण, वार्ड कार्यालयबाट हुने सिफारिस, कार्यालयहरूबाट भएका विभिन्न चरणका अनुगमनका प्रतिवेदनहरूलाई नै आधार मानेर भुक्तानी दिने हुँदा यो पक्कै पनि भौतिक पूर्वाधार निर्माणभन्दा केही फरक प्रकृतिको योजनाहरूले केही सहज हुने महसुस गरिएको छ।
अहिले नगरपालिकामा आउने धेरै उपभोक्ताहरू चाहिँ होइन, अब सहज परिस्थितिमै काम भएको छ हाम्रो प्रशासनिक काम भन्ने गर्नुभएको छ। तैपनि अब योजना, प्राविधिक र लेखा यी तीनवटा कुराको चाहिँ एकदम समन्वय हुनु जरुरी जस्तो लागेको छ। हाम्रो नगरपालिकाको अवस्थामा के छ?
अहिलेसम्म नगरपालिकामा त्यस्तो असामञ्जस्यता भन्ने केही प्रश्न उठेको छैन। सबै टेक्निकल कुराहरू प्राविधिक सेक्टरबाटै तयार हुन्छन्। त्यसको नेतृत्व यहाँको इन्जिनियरले गरिरहनु भएकै छ र प्राविधिकबाट आएका एस्टिमेटहरू, त्यसको रनिङ बिलहरू, त्यसका फाइनल मूल्याङ्कनहरू हामी योजना शाखाबाट फरवर्ड गर्छौँ। योजना शाखाबाट स्वीकृत योजनाको अवस्था, त्यसको एस्टिमेटको अवस्था, मूल्याङ्कनको अवस्था, त्यसमा भएको खर्चको अवस्था, बिल भरपाईको अवस्था, सम्झौता भएको अवस्था के हो, सबै कुराहरू हामी चेक गरेर मात्र त्यहाँबाट हामी टिप्पणी उठाई सदर गराएर लेखा शाखालाई भुक्तानीको लागि हामी पठाउँछौँ, सिफारिस गर्छौँ। र लेखा शाखाले पनि सकेसम्म अहिलेसम्म हेर्दा तलबाट उठेका त्यस्ता पेपरहरूमा कुनै समस्या भएको देखिएको छैन। यदा कदा कुनै नमिलेको कुरा, नबुझेको कुरा छ भने आपसमा समन्वय गरेर हामी बसेर पनि त्यसको सल्युसन निकाल्ने गर्छौँ। र हाम्रो तहबाट नसकिने विषय छ भने प्रमुख प्रशासकीय अधिकृतज्यू उठ्ने हुनुहुन्छ, त्यसभन्दा माथि हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू पनि कार्यालयमा हामीसँगै साथमा हुनुहुन्छ। यो सबैको समन्वयबाट हामी कसरी सहज गराउने, कसरी जनताका सेवाहरूलाई सरल र पारदर्शी रूपमा अगाडि बढाउने, जनताका गुनासाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने पक्षमा नै हामी सक्रिय रूपमा अगाडि बढेका छौँ। यसमा कुनै त्यस्तो समस्या आएको छैन।
अब हाम्रो कार्यक्रमको हामी करिब करिब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, धेरै छैन है, हामी करिब अब 10-12 मिनट जति कुराकानी गरौँला। तैपनि सकेसम्म धेरै कुरा गर्ने, सकेसम्म धेरै कुरा श्रोताहरूलाई बुझाउने मैले पनि जमर्को गरिराखेको हुन्छु है। हामी यो योजनाको कुरा गरिराख्दाखेरि जस्तो योजना बनाइराख्दा सामाजिक प्रकृतिका र केही चाहिँ प्रस्तावना पेस गर्नुपर्ने योजनाहरूको बारेमा थोरै कुराकानी गरौँ। कस्तो चाहिँ यो प्रस्तावना पेस गर्दाखेरि चाहिँ यहाँ नगरमा नगरपालिकाले दिएको बजेटको आधारमा प्रस्तावना बनाउने हो कि आफ्नो बजेटको आधारमा प्रस्तावना बनाएर पेस गर्नुपर्ने उपभोक्ताहरूले, यो स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। फेरि मिठो प्रश्न सोध्नु भएको छ सुजनजी, र यहाँले धेरै कुराहरू हाम्रो नगरको, हाम्रो घर हाम्रो नगर कार्यक्रमबाट जनताहरूलाई सुसूचित पनि गरिरहनु भएको छ। कार्यक्रम प्रस्तावको विषयमा कुरा उठाउनु भएको छ। कार्यक्रम प्रस्ताव खास गरी जैमिनी नगरपालिकाबाट विनियोजित बजेटलाई नै आधार मान्ने हो।
र स्थानीय समूह संस्था र उपभोक्ता समितिले सञ्चालन गर्दा करिब त्यसको न्यूनतम 10% रकम उहाँहरूको कन्ट्रिब्युसन पनि त्यहाँ समावेश हुनुपर्छ। हामी न्यूनतम 10% भनेका छौँ। उहाँहरूको लगानीमा, उहाँहरूको श्रममा त्योभन्दा बढी हुन्छ भने पनि हामीलाई कुनै अन्यथा छैन। त्यो अङ्कको पेरिफेरीमा रहेर उहाँहरूले आफ्नो चाहिँ कार्यक्रम प्रस्ताव र खर्च प्रस्ताव पेस गर्नुपर्छ, तयार गर्नुपर्छ।
भनेपछि उपभोक्ताले अनिवार्य चाहिँ नगरपालिकाले 100 रुपियाँ दियो भने 10 रुपियाँ उसले थपेर चाहिँ प्रस्तावना बनाउनै पर्यो, यो अनिवार्य भयो। अब भौतिक रूपमा हेर्नु पर्दाखेरि जस्तो योजना सम्झौता गरे, काम गरे, उपभोक्ता समितिहरूले काम गरे, त्यही योजनाको अब त्यही इस्टिमेट अनुसारको काम गर्दा पनि कहिलेकाहीँ चाहिँ बिल भरपाईहरू अलिकति बढी आएको पाउनु भएको छ कि छैन नगरपालिकामा? यदि आएको खण्डमा चाहिँ के हुन्छ?
अब भौतिक पूर्वाधारको योजनाहरू सम्झौता गर्दा पनि हामीले न्यूनतम 10% घटाएको छैन। योजनाको प्रकृति हेरेर त्यो 12, 14, 15, 20, 25 पनि स्थानीय सहयोगको नगद तथा श्रमदान पर्न सक्छ। त्यो योजनाको प्रकृति अनुसार हुन्छ र कुनै पनि कुनै योजनामा त स्पष्ट यति प्रतिशत हुनुपर्ने भनेर कुनै तोकिएका शीर्षकहरू पनि हुन्छन्। सरसर्ती हेर्दा तपाईँले बढी बिल आएको छ छैन भन्नुभएको छ। उपभोक्ता समितिका बढी बिलहरू पनि आउन सक्छन्, कहिलेकाहीँ कामको मूल्याङ्कन बढी भएको हुनसक्छ, त्यो अवस्थामा उहाँहरूले बढी बिल पेस गरेका हुन्छन्। तर बढी बिल आयो भनेर नगरपालिकाले बढी अनुदान दिन सक्ने अवस्था छैन। अब काम घट्यो भने अनुदानमा पनि घटेको हुन्छ, घटेरै हामी भुक्तानी दिन बाध्य हुन्छौँ। तर काम बढेर आयो भनेर हामीले फेरि रकम थप गरेर तत्काल स्वीकृत रकमभन्दा बढी दिने अवस्था चाहिँ छैन। यो उहाँहरूकै श्रमदान, उहाँहरूकै नगद तथा व्यक्तिगत श्रमदानको रूपमा, उहाँहरूको श्रमदानको मूल्यको रूपमा उहाँहरूले लिनुपर्छ।
भनेपछि कुनै पनि उपभोक्ताले नगरपालिकाबाट विनियोजित अर्थात् सम्झौता भए अनुसारको चाहिँ बजेटभन्दा बढी अब नगरपालिकाले देला नि त यति गरिहालौँ न त भन्ने अवस्था रहेन।
त्यो चाहिँ उहाँहरूले गर्नु पनि हुँदैन। त्यसरी देला नै पनि गयो भनेर गर्नुभयो भने उहाँहरूलाई फेरि पछि समस्या पनि पर्न सक्छ। त्यो कुरामा उहाँहरू समयमै जानकारी राख्दा राम्रो पनि हुन्छ।
यो विषयमा हाम्रो सार्वजनिक सुनवाईमा पनि प्रश्न उठेको थियो यस्तो विषयमा। अब जस्तो हामीले काम गरिहाल्यौँ तर नगरपालिकाबाट भुक्तानी लिन गाह्रो भयो भन्दै कुरा गर्नुभएको थियो उहाँहरूले, र त्यसको जवाब करिब करिब उहाँहरूले त्यति बेला पनि पाइराख्नु भएको थियो। तैपनि अलमल्ल धेरै हाम्रा श्रोताहरू हुनुहुन्छ जुन नगरपालिकाबाट चाहिँ विकास निर्माणका कामहरू गरिराख्नु भएको छ, नगरपालिकाबाट चाहिँ भुक्तानी लिने गरी कामहरू गरिराख्नु भएको छ, तैपनि उहाँहरूले यति काम चाहिँ गरौँ न, नगरपालिकाले भुक्तानी देला नि त भन्ने हिसाबले पनि काम गरेको कति यता कता ठाउँमा देखिया छ। त्यसैले मैले यो प्रश्न यहाँ समक्ष राखेँ, यहाँले स्पष्ट पार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, शुभेच्छा FM 96.6 मेगाहर्ज तपाईँ यति बेला सुन्दै हुनुहुन्छ। कार्यक्रम हाम्रो घर हाम्रो नगरमा छौँ हामी। कार्यक्रम हाम्रो घर हाम्रो नगरमा रहेर हामीले तपाईँ समक्ष जैमिनी नगरपालिकाभित्रका योजनाको विषयमा कुराकानी गरिरहेका छौँ। जैमिनी नगरपालिकामा सञ्चालन भएका योजना कसरी अगाडि बढिरहेको छ, योजना सम्झौता गर्नको लागि के चाहिन्छ अनि योजना तपाईँले सम्पन्न गरिसक्नुभयो, यहाँबाट भुक्तानी लिनको लागि पनि के कस्ता कागजी प्रक्रिया मिलाउनुपर्छ र के के तपाईँले गर्नुपर्छ लगायतका विषयमा हामीले कुराकानी गरिरहेका छौँ। धेरै तपाईँलाई जानकारी दिने हाम्रो पनि जमर्को रहेको छ है। प्रेम सरसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँले योजना शाखा सम्हालेर बसिरहँदा विभिन्न परिस्थितिका योजनाहरू आइराख्दा अब अहिले सरस्वती हामीले जैमिनी नगरपालिकाका योजना हेर्दाखेरि जस्तो यो वातावरण संरक्षण, जलवायु परिवर्तन, यो फोहोर मैला व्यवस्थापन होइन, यो त्यस्तै लगायतका योजनाहरू चाहिँ के कसरी ढङ्गले अगाडि बढिराखेका छन्?
धन्यवाद सर, यहाँले पनि यो महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो खास विपद व्यवस्थापनतर्फ भनेर हामीले केही बजेटहरू विनियोजन चाहिँ गरेको हो, जसमा हामीले फोहोर मैला व्यवस्थापन, ल्यान्डफिल साइटको निर्माण, त्यस्तै अब यो विपद व्यवस्थापनसँग सम्बन्धित विभिन्न चाहिँ अब यो संरक्षणका कामहरू, बस्ती संरक्षणका कामहरूको लागि केही योजनाहरू र बजेटहरू पनि विनियोजन गरेका थियौँ। तर हामी यो अपेक्षित रूपमा ठ्याक्कै चाहिँ अलि लक्ष्यमा पुग्न नसकेको अवस्था छ। कारण के हो भने एउटा ल्यान्डफिल साइट बनाउने साइट सेलेक्सनमै पनि केही अवरोधहरू देखिए। यहाँलाई थाहा छ, जैमिनी नगरपालिका एकको यो च्यामेरीघाट जाने कोपचेनेरको यो जग्गालाई पनि जैमिनी नगरपालिकाले प्रारम्भिक छनौटमा राखेको थियो। त्यहाँ वनसँग सम्बन्धित कुराहरू, उपभोक्तासँग सम्बन्धित कुराहरूमा केही सानातिना अवरोधहरू देखिए। त्यसको पूर्व पनि फेरि हामीले यो वातावरणसँग सम्बन्धित कुराहरू, ल्यान्डफिल साइटसँग सम्बन्धित कुराहरूको नगरिकन यसको प्रक्रिया अगाडि बढाउन नसकिनु भएको हुनाले पनि केही समय लागेको अवस्था हो। ती बाहेक अब वातावरणसँग सम्बन्धित अरू योजनाहरू खासै गरी ठ्याक्कै तोकेर भन्दा त्यति बढी योजनाहरू जैमिनी नगरपालिकासँग छैनन्। तर अरू सहकार्य र समन्वयबाट गर्ने गर्दा यहाँ चाहिँ वन कार्यालयको शाखा पनि यहाँ छ र अरू खानेपानी तथा सरसफाइ परियोजना, पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ परियोजना यो अब यो महिनासम्म करिब करिब जैमिनी नगरपालिकामा रन भइरहेको अवस्था हो। यसले पनि विभिन्न खानेपानी, सरसफाइ र वातावरणको क्षेत्रमा महत्त्वपूर्ण कामहरू गर्दै आएको छ। र यी बाहेक अरू सरोकारवाला संस्थाहरूको समन्वयमा जैमिनी नगरपालिकाको लिडमा यस्ता कार्यक्रमहरू, सचेतनाका गोष्ठीहरू, तालिमहरू सम्पन्न भएका छन्।
हामी कार्यक्रमको अन्तिममा छौँ। अब धेरै प्रश्न त सायद सोध्न छुट्याइयो होला, केही प्रश्नहरू चाहिँ एउटै प्रकृतिका उत्तर आउने गरी प्रश्नहरू फरक तरिकाले आए होला, दोहोरिए होला है। तैपनि अब मैले ठ्याक्कै सोध्न छुट्याएको तर यहाँले चाहिँ श्रोतालाई यो जानकारी गराउनै पर्ने थियो, यस्ता कुरा केही छ भने यहाँले राख्न सक्नुहुन्छ।
धन्यवाद सर। धेरै प्रश्नहरू यहाँले म समक्ष राख्नुभयो र मैले पनि आफ्नो तर्फबाट र नगरपालिकाको तर्फबाट पनि योजना र कार्यक्रमसँग सम्बन्धित सञ्चालन, यसको भुक्तानी प्रक्रिया, रेकर्ड व्यवस्थापन र कागजपत्रका कुराहरूको सन्दर्भमा पनि मैले जानेसम्म यहाँ बुझाउने प्रयास पनि गरेको छु। र अन्त्यमा म सम्पूर्ण जैमिनी नगरवासी, उपभोक्ता समूह, विद्यालय व्यवस्थापन समिति, आमा समूहहरू, क्लबहरू जति पनि हुनुहुन्छ र जैमिनी नगरपालिकासँग सम्बन्धित भएर योजना सम्झौता गरिसक्नु भएको छ र त्यो भुक्तानीको चरणमा हुनुहुन्छ भने उहाँहरूले कृपया जैमिनी नगरपालिकामा आउनुभन्दा पूर्व अहिले सञ्चार माध्यमको सहज व्यवस्थापन छ, उहाँहरूले सम्पर्क गरेर अगाडि बढ्नुहोला र आफूले योजनाको भुक्तानी लिँदा चाहिने अनिवार्य कागजपत्रहरू के हुन् त्यो आफूले पुरा गरियो कि गरिएन, बुझियो कि बुझिएन, त्यो कुरातर्फ पनि ध्यान दिनुहोला। र कागजपत्रहरू सबै मिल्यो, आफूले गर्नुपर्ने कामहरू सम्पन्न गरिसकियो र न्यूनतम कागजपत्रहरू पुरा भएको छ भन्ने लाग्यो भने वडा सचिवसँग, कम्तीमा पनि वडामा वडा सचिवज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग भेटेर आफ्नो कागजपत्रहरूलाई एकचोटि चेक गराएर सिफारिस लिएर जैमिनी नगरपालिका सम्पर्क गरेर, कहिलेकाहीँ अब विभिन्न कारणले गर्दा सम्बन्धित सरहरू बाहिर गएको अवस्था पनि पर्न सक्छ, त्यसलाई समेत बुझेर यहाँ आउनुभयो भने अवश्य पनि उहाँहरूले त्यस्तो दुःख पाउने अवस्था रहन्न। पहिला उहाँहरूले आफूले आफूलाई म तयार भएँ कि भएन भन्ने हिसाबले एकचोटि बुझिदिनु भयो भने अवश्य समस्या हुँदैन। हामी पनि दैनिक र डे टु डे साँझ बिहान पनि सम्पर्कमा छौँ। हामीसँग सम्पर्क गर्दा पनि हामीले यसको महत्त्वपूर्ण फेसिलिटेसनहरू गरिरहेका छौँ। यसको लागि उहाँहरू नगरपालिकासँग पनि सम्पर्कमा रहनुहोला, वडा सचिवसँग, वडा अध्यक्षसँग पनि सम्पर्कमा रहनुहोला। यो भयो भने अवश्य दुःख हुने छैन, उहाँहरूको सरल र सहज रूपमा भुक्तानी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र अनुरोध पनि गर्दछु।
हुन्छ, कार्यक्रममा आउनुभयो, आफ्नो अमूल्य समय त्यो पनि है, अब कार्यालयसँग सम्बन्धित कुराहरू कार्यालय समयभन्दा बाहिर हामीले यहाँलाई चाहिँ खडा गर्नुपर्ने, यहाँलाई प्रयोग गर्नुपर्ने अवस्था आयो, तैपनि आफ्नो समय व्यवस्थापन गरेर यहाँसम्म आउनुभयो, आफ्ना कुरा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सुजनजी, मैले पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो घर हाम्रो नगर कार्यक्रम जैमिनी नगरपालिकाको कार्यक्रम हो। यसलाई मैले कुनै समयसँग तुलना गरेको छैन। मैले आफ्नो समय र व्यस्तताको बावजुद पनि समय निकालेसम्म जैमिनी नगरपालिकाबाट सम्पादन हुने सबै क्रियाकलापहरूमा आफ्नो समय दिनुपर्छ, सूचना दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मान्यता राखेको छु। र यो कार्यक्रममा मलाई उपस्थित गराई केही नगरपालिकाको तर्फबाट सन्देशहरू प्रवाह गर्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेच्छा FM 96.6 मेगाहर्ज सुन्दै रहनु भएको छ। कार्यक्रमको हामी करिब करिब अन्तिममा छौँ। आज हामीले तपाईँ समक्ष जैमिनी नगरपालिकामा भएका विभिन्न योजनाका विषयमा कुराकानी गऱ्यौँ। योजना सम्झौता गर्दा के गर्नुपर्छ, के के कागजी प्रक्रियाहरू अपनाउनुपर्छ र त्यसका भुक्तानी लिँदा त्यो सम्पन्न गर्दा लगायतका धेरै विषयमा हामीले यहाँहरूलाई जानकारी दिने जमर्को पनि गऱ्यौँ। तपाईँ www.shubhechhafm.com.np बाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। त्यस्तै मोबाइल एप्लिकेसन हाम्रो पात्रबाट पनि हामीले सुन्दै हुनुहुन्छ। कार्यक्रमको हामी अन्तिममा छौँ। अन्तिममा कार्यक्रम सुन्ने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो कार्यक्रममा आएर यहाँसम्म आफ्नो अमूल्य समयको बावजुद पनि कार्यक्रममा केही कुरा राख्नुभयो। योजना शाखाबाट जैमिनी नगरपालिकाको तर्फबाट आउनुभएका प्रेम प्रसाद सापकोटाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिमा रहेर साथ दिनुभयो सन्ध्या आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 068 41088मा फोन सम्पर्क गर्नुहोला। यो आग्रहसँगै तपाईँको गाउँटोल छरछिमेकमा पनि कुनै घटना दुर्घटना परिघटना भएका छन्, स्थानीय समाचार छन्, नगरपालिकासँग सम्बन्धित केही कुराहरू छन् जुन तपाईँको नगरपालिकामा पुर्याउनै पर्छ र नगरपालिकामा आएर त्यसको समस्याको समाधान हुनैपर्छ भन्ने जस्तो लाग्छ। तपाईँको ठाउँको विषयको केही उठान गर्नु छ भने हामीलाई सम्पर्क गर्नुहोस् 068 41088मा भन्दै फेरि पनि तपाईँ तमाम तमाम आदरणीय श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता अर्को नयाँ विषयवस्तु र नयाँ अङ्कका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रम हाम्रो घर हाम्रो नगरबाट म कार्यक्रम प्रस्तोता सुजन प्रेमी छुटिने अनुमति माग्छु। तपाईँको हरेक पल अनि बाँकी पल सुखमय बित्योस्। शुभेच्छा FM 96.6 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, नमस्ते।